मान्छेहरूको भिड हेर्नु न त्यहाँ। वाउ, ल हेर्नुहोस् त, यो सबै मान्छेहरू यो दृश्य लिनको लागि आतुर भएका छन्। Wow. Hi guys, good morning. Welcome back to my vlog. अब हामी निक्लिँदैछौँ कहाँ रे? मानुङकोट। म चाहिँ मान्मु मान्मु भन्दो रहेछु। मानुङकोट निक्लिँदैछौँ। बिहानदेखि रेडी भएर बसिसक्नु भएको छ। यतातिर सबै लिडर्सहरू, यतातिर नै हुनुहुन्छ अर्को। ल हेर्नु है, ल ए यता ल खेर गयो त है। ओके, अब हामी मानुङकोट जाँदैछौँ। मानुङकोट एउटा यो दमौली नजिकै घुम्ने एउटा राम्रो डेस्टिनेसन रहेछ। अब त्यो पहाडको अहिले त यति बेला राति नै छ है, बिल्कुल राति नै छ। तैपनि अब त्यो टुप्पोमा गएर सनराइज हेर्नको लागि मान्छेहरू पहिल्यैदेखि नै गएर बस्दा रहेछन् त्यहाँनिर होइन, सनराइजको भ्यू हेर्नको लागि। सो हामी पनि चाँडै जाँदैछौँ ताकि उहाँ नबसे पनि चाँडै गएर त्यो हेर्न सकियोस्। त्यसपछि फेरि हामी बेसी सहरको लागि निक्लिनेछौँ। अब हामी रेडी हुँदैछौँ जानको लागि, अगाडि बढ्नको लागि। सबैजना लिडर्सहरू पनि रेडी भइसक्नु भएको छ। अब यी बस्यौँ है। तर यति बेला मेरो हिसाबले कति बजिरहेको छ? 5 ए 6 त भइसकेछ, 6:10 भइसके जस्तो छ। तैपनि अँध्यारो चाहिँ पुरै फुलै अँध्यारो छ। अब मानुङकोटमा गएर नै तपाईँहरूलाई आजको त्यहाँको सनराइजको दृश्यहरू कस्ता कस्ता, मतलब त्यहाँ मान्छेहरू एक दिन पहिले नै गएर बस्छन् भने किन बस्छन् त्यो आज हामी देखाउनेछौँ। गाइज हेर्नु है, बिल्कुल साँघुरो र उकालो बाटो छ। उकालो बाटो आहिस्ता आहिस्ता हामी जाँदैछौँ। दुई चार बाइकहरू यो बिहान बिहानै गइसके सनराइज हेर्नको लागि भनेर। सनराइज नै महत्त्व रहेछ त्यहाँनिर, सनराइज हेर्नको लागि भनेर नै मान्छे जाँदो रहेछन्। कैयौँहरू अलिकति पहिल्यैदेखि नै, बेलुकैदेखि नै गएर बस्नु मैले अघि नै भनिसकेँ। र अलिक साँघुरो साँघुरो बाटो छ। ल हेर्नु त, को हो, बुढो मान्छे हो कि क्या हो, कहाँ जानु लाग्यो त?
सनराइज।
सनराइज हेर्नलाई होइन। ल के को यहाँ त बाटो देखिँदै नदेखिँदै रहेछ। ल समाचार पनि सुन्नु होला, समाचार पनि आइराखेको छ थोरै थोरै। ल बडो बाटो चाहिँ साँघुरो रहेछ है, अलि फराकिलो बनाउनु पर्ने, त्यति मान्छेहरू आउने बिहान बिहानैदेखि घुइँचो लाउने ठाउँ रहेछ त। अनि ल मान्छेहरू चाहिँ यो चाहिँ सायद मर्निङ वाक होइन कि हो क्या अरे। बच्चाहरू ल यति चाँडै उठेको बच्चाहरू, अब ठुलो भने त बच्चाहरू पो रहेछ नि त। गाइजलाई हेर्नु है, कुहिरै कुहिरोले ढाकिया छ बाटो, अगाडि एकदम भिजुअल कम छ, बाटो कम देखिया छ। प्लेन चलाउँदाखेरि कुहिरो भयो भने गाह्रो गाह्रो हुन्छ भने त यही भएर रहेछ क्या। ए हामी त प्लेन चलाए होइन, तैपनि रोडमा पनि गाह्रै भइरहेछ, बाटै देखिरहेको छैन, पुरै जता हेरो कुहिरोले टम्मै छ। छेको छेको के को के को डाँडा रे, होसु र कुहिरोले भनेर गीत पो याद आइरहेछ। छेक्यो छेक्यो मानुङको डाँडा होसु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धैरोले।
मान्छेको धुइरोले भन्नु न।
ए मान्छेको धुइरोले। गाइस हामीहरू आइसकेका छौँ है मानुङकोटमा। यो मानुङकोटको डाँडा हो, बडो शानदार नै रहेछ, हेर्न सक्नुहुन्छ दायाँ बायाँ अगाडि पछाडि। ए बाइकको घुइँचो चारैतिर तपाईँले देख्न सक्नुहुन्छ। बाइक उता कारको लाइन, टाढैसँग कारको लाइन छ, यता पनि लाइन छ। बेलुकैदेखि आएर मान्छेहरू यहाँ होमस्टेमा बस्दा रहेछन्, कोही टेन्ट पनि टाँगेर बस्छन् भन्ने जस्तो लाग्छ। तर एउटा शानदार रहेछ, बिल्कुल अलगै नजारा छ। मेरो हिसाबले यहाँभन्दा तल हिमाल चाहिँ यहाँबाट तल देखिरहेको जस्तो देखिएको थियो कि कहाँ कहाँ हो पनि हेरौँला। वाउ गाइज, यो मानुङकोटको दृश्य यसैको लागि होला यो मान्छेहरूको भिड। बिहान बिहानै 6 बजे नै उठ्नै मन नलाग्ने मान्छेहरू पनि आउँदो रहेछन् है यति बेला त है। ओके ल हेर्नुहोस् त, बिल्कुल यति बेला कुहिरो चाहिँ तल छ अनि हामी बराबर छ हिमाल चाहिँ, तपाईँहरूले अगाडि देखिरहनु भएको छ। कुहिरो चाहिँ तल छ, बिल्कुल यस्तो अकन्टक भिड रहेछ। अनि ल हेर्नु है, अब यहाँनिर यति धेरै मान्छेहरू, ल हेर्नुहोस् त, बिहान बिहानै लगभग यति बेला बजेको छ मेरो हिसाबले 6:30 लगभग भएको छ होला। तपाईँले चारैतिर वा अब यता पनि हेर्न सक्नुहुन्छ, यो साइडमा पनि पुरै हो त्यहाँनिर।
नदी छ दिदी। छैन केही नि यहाँ।
ल हेर्नुहोस् त, यो हेर्नेको भिड छ। यो मानुङकोट, यो दमौलीबाट नजिकै पर्छ, तनहुँमा पर्ने मानुङकोट यो तपाईँहरूले अगाडि देखिरहनु भएको छ। एउटा शानदार डेस्टिनेसन रहेछ टुरिस्टको लागि, घुम्नको लागि। यहाँ मान्छेहरू बेलुकैदेखि आएर बस्ने, बिहानै पनि आउँदो रहेछन्। कुहिरोबाट च्याइएका केही केही साना साना पहाडहरू, ढिस्काहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वाउ, सानातिना, बिल्कुल बिल्कुल, सानातिना सानातिना यो डाँडाहरू यसरी कुहिरोबाट अलिकति च्याइरहेको जस्तो तपाईँले देख्न सक्नुहुन्छ, अलग अलग लेयरमा। ल्याउनु तलतिर पुरै कुहिरो छ अनि त्यसपछि माथि डाँडाहरू। यो चाहिँ ल्याउनु अब बिस्तारै बिस्तारै, अब बिस्तारै बिस्तारै यो हिमालमा सूर्यको किरण पर्दैछ अनि त्यसपछि हिमाल बिस्तारै बिस्तारै पहेँलो हुँदै जाँदैछ। ल हेर्नु, हामीसँग आउनुभएका लिडरहरू यता हेलो हाई गरिदिने है। ल उहाँहरू, अब मेन कुरो भनेको चाहिँ उहाँको घर चाहिँ यहीँ नै हो, यहाँबाट 6 किलोमिटर टाढा। तर यो दोस्रोचोटि आउनु भएको छ। पहिलोपटक कति साल भयो पहिलोपटक आउनुभएको? पोहोर आउनुभएको हो? पोहोर आउनुभएको थियो। अहिले मतलब जीवनमा दोस्रो पटक बल्ल आइपुग्नु भयो अरे। सुधाजी चाहिँ पहिलोपटक होइन? हजुर पनि पहिलोपटक होइन त? ओके ल, म पनि पहिलोपटक नै हो। बाँकी एकपटक पुरै हिम श्रृङ्खला तल। अब यहाँनिर है, यसको रोचक दृश्य भनेको यहाँनिर मान्छेहरू यो सबै हेर्नको लागि उभिनु भएको छ। अगाडि तपाईँले शानदार हिमालय, छङ्गलझुल यो भिर, अनि यो भिरको बिचमा, यो भिर र हिमालको बिचमा चाहिँ यो कुहिरोले ढकमक्क ढाकेको यो दृश्य। अनि उताबाट चाहिँ सनराइज हुँदैछ। सनराइजको लागि अब लालीमा बिस्तारै बिस्तारै आउँदैछ। ल हेर्नु है उताबाट, ओहो त्यही हेर्न चाहिँ होला मान्छेहरू पहिलेदेखि क्यामेरा तेसारेर बसे जस्तो छ त्यता चाहिँ है। ल अब हामी पनि एकछिनमा त्यो सनराइजको दृश्य लिनको लागि उता अगाडि बढ्दैछौँ। तर यति बेला चाहिँ यो कुहिरोसँग ओठ जोडेर बसेको यो हिमाल, गजब। अब सुनौलो कलरमा यो उपस्थित हिमाल, अनि यता चाहिँ सेतो छ, यता चाहिँ ऊ छ है। ल अब म अर्को डाँडामा तपाईँहरूलाई लिएर जाँदैछु। मानुङकोटबाट सनराइजको यो दृश्य, सूर्योदय हुँदैछ। वाउ, निक्लिँदैछ बिस्तारै दीपक बत्ती निस्केको जस्तो। ल हेर्नु है। अनि तलतिर चाहिँ कुहिरो छ, कुहिरोले ढकमक्कै ढाकेको छ। त्यहाँ हिम श्रृङ्खला छ त्यहाँनिर। अनि यहाँ कुहिरो छ, यतापट्टि डाँडो छ, त्यहाँबाट बिस्तारै सनराइज हुँदैछ। यहाँ जति पनि देख्नु भएको छ यो सबै सनराइजको दृश्य लिनको लागि उपस्थित हुनुभएको छ। ल हेर्नुहोस् त। अनि ठिक अगाडिपट्टि चाहिँ यो सनराइजको कारणले पहेँलो पहेँलो हुँदैछ हिमाल चाहिँ। यता पनि तलतिर कुहिरोले ढाकिया छ। ल हेर्नु है, वाउ, अगेन ल हेर्नु है, सूर्य बिस्तारै बिस्तारै घाममाथि उठ्दैछ।
एउटा 10, एउटा चाहिँ 12-13 जस्तो छ, एउटा चाहिँ 9-10।
मान्छेहरू चारैतिर यसरी देख्न सक्नुहुन्छ। वा ल हेर्नु है, मान्छेहरूको घुइँचो केवल यो सनराइज हेर्नको लागि। एउटा बडो गजबको ठाउँ रहेछ यो। बाइचान्स हामीले चाहिँ पहिलोपटक हेर्दैछौँ। ओहो हो, पुरै ढकमक्क मान्छेहरूको घुइँचो हेर्न सक्नुहुन्छ। ल ल हेर्नु है, चारैतिर यी सबै सनराइजको दृश्य लिनको लागि यहाँ आउनु भएको छ बिहानदेखि नै। ओके ओके ओके, वा ल हेर्नु है, अब बिस्तारै घाम सूर्योदय हुँदैछ, निक्लिँदैछ। ल।
सबैजना सनराइजको फोटो लिन व्यस्त हुनुहुन्छ। कोही चाहिँ यसरी कतातिर लाइनमा, अनि यति बेला पनि त्यता लाइनमा बस्ने हो त, यता पो आउने त। ओके।
त्यो फाल्नु पर्ने भएपछि अब के यता राखेर पाउँदैन होइन र?
ल, अब चाहिँ करिब करिब पुरै निस्कन लाग्नु भइसक्यो सूर्य भगवान, सूर्यदेव। शानदार तनहुँको यो मानुङकोट दमौलीबाट लगभग 6-7 किलोमिटरको डिस्टेन्समा सूर्योदयको यो दृश्य हेर्नको लागि मान्छेको घुइँचो। यति सूर्योदयको दृश्य हेर्नलाई मैले जम्मा भएको त देखाएको थिइनँ है गाँठे। यहाँ त ओ जता भनौँ मान्छेहरू, यहाँ तल तल डाँडामा, त्यो डाँडामा पनि त्यति नै मान्छे हुनुहुन्छ, यो डाँडामा पनि त्यति नै हुनुहुन्छ, यो डाँडामा पनि त्यति नै हुनुहुन्छ, यो डाँडामा पनि त्यति नै हुनुहुन्छ। यतातिर पनि सबै हेर्नुहोस् त, क्यामेरा मोबाइल भएको जति सबै तेसारेर बसिरहनु भएको छ। वाउ, यतापट्टि यो घरको पछाडिपट्टि हिमाल, वाउ गजब छ। यसलाई अझै राम्रोसँग व्यवस्थित गर्न सक्ने हो भने धरतीको स्वर्ग भन्दा पनि हुन्छ। तर यो स्वर्गलाई अहिले सरकारको चाहिँ त्यति ध्यान गएको छैन जस्तो लाग्छ, तैपनि नेचुरल छ। एनिवे, अब बिस्तारै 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 अब यो घाम जब बादलमाथि परिरहेछ, बादलमा बिस्तारै बिस्तारै लालीमा छाइरहेछ, अलगै प्युरीमाथि बत्तीको छाया परे जस्तो। हो, ल हेर्नुहोस् त, ढकमक्क तलतिर कुहिरो, कुहिरोले पुरै ढाकिया छ। तलतिर सहरै छ छन चाहिँ। कसैले ड्रोनबाट पनि लिइरहनु भएको छ है, ढकमक्कै छ। वाह, अब यसलाई चाहिँ टक्क यसरी डिएसएलआरले पनि खिच्नुपर्ने जस्तो देखिन्छ रहेछ है। ल ल लिडरहरू यता हेर्नु है, एकपटक सबैजनाले यता हेर्नु ल। ओ हाई हाई गरिदिनु ल। उहाँहरू हामीसँग यति बेला मानुङकोटको यो सूर्योदयको दृश्य हेर्नको लागि आउनु भएको छ है। साथमा सबैजना हाम्रो लिडर हुनुहुन्छ, हेल्दी लिभिङका लिडर्सहरू। हिजो दमौलीको उद्घाटन गरिसकेपछि हामी उहाँहरूकै घरमा बसेका थियौँ। ल यसो हाई भनिदिनु फेरि पनि। ओके, ल हेर्नु है। ल अब चाहिँ करिब करिब सूर्योदय।
जिउँदै गइयो स्वर्ग। जिउँदै स्वर्ग गयो है। अब मर्ने बेला स्वर्ग यस्तो हुन्छ नि यहाँ आउँछ। मर्ने बेला नर्कमा नर्कमा भयो भने यो सबै गुवासो जति उठ्या हुन्छ बादल जति।
ल यसरी होटल होटल बिस्तारै बिस्तारै बन्दैछन् है। ल हेर्नु त मान्छेहरूको भिड हेर्नु न त्यहाँ। वाह, ल हेर्नुहोस् त, यो सबै मान्छेहरू यो दृश्य लिनको लागि आतुर भएका छन्। वाह, मानुङ डाँडा घुमेर हामी फर्किसकेका छौँ र बाँकी साथीहरू उता खानाको लागि लानु भएको छ, जानुभएको छ। बाँकी आजको यो भ्लगलाई हामी यहीँ पुरा गर्छौँ। भोलि फेरि हामी जाँदैछौँ अर्को डेस्टिनेसनमा। तबसम्मको लागि व्यस्त रहनु, मस्त रहनु। Thank you very much. Thanks for watching. Wish you wealth. ल हेर्नु है, वाउ, तलतिर कुहिरो ढकमक्क प्युरी बिछ्याएको जस्तो, अनि अगाडिपट्टि चाहिँ हिमाल। ल हेर्नु है, वाउ, बडो शानदार दृश्य छ। बाँकी यहाँनिर हावा बेसरी चलिरहन्छ, गर्मीमा पनि जाडोको अनुभूति हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अहिले त जाडो नै छँदैछ।